न्युज नेपाल टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। हामी नयाँ नयाँ अपडेट लिएर आएका छौँ। इलाम क्षेत्र नम्बर २ मा के कस्तो भइरहेको छ यहाँहरूलाई हामी सम्पूर्ण जानकारी दिनेछौँ। यति बेला भने राजसभा उम्मेद्वार लिम्बूद्वारा आचार संहिता उल्लङ्घन भएको आयोगको ध्यान आकर्षण आएको छ। दर्शक महानुभावहरू, आउनुहोस् बारे हामी चर्चा गर्नेछौँ र दुई ठाउँमा झडप भएको र त्यहाँ केही गर्नको लागि प्रहरीहरू निकै तैनात खटिरहेको छ। त्यहाँ झडपको स्थिति गम्भीर भइसकेपछि राजसभाले पनि आफ्ना कार्यकर्ताहरूलाई सचेत रहन आग्रह समेत गरेको छ। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका उम्मेद्वार मिनल लिम्बूले आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले सजाय गरेको छ। शनिबार आज भइरहेको उपनिर्वाचन लिम्बूले पार्टीको निर्वाचन अङ्कित लोगो पहिरिएर मतदान गरेको तस्बिर सार्वजनिक भएपछि आयोगले ध्यान आकर्षण गराएको हो। इलाममा मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले त्यस्तो क्रियाकलाप नगर्न भनेको जानकारी समेत दिएका थिए। उनले माङसेबुङ गाउँपालिका २ दहगाउँ स्थित जनता कल्याण आधारभूत विद्यालयमा रहेको मतदाता स्थलमा पुगेर मतदान गरेका थिए। आयोगले नियमावलीमा कुनै पनि उम्मेद्वारको प्रतिनिधित्वले निर्वाचन चिन्ह वा मत सङ्केत भएको पहिरन वा ब्याज लगाउन नपाइने उल्लेख गरेको छ। तर लिम्बूले उक्त कार्य गरेको थाहा पाएपछि निर्वाचन आयोगले केन्द्रीय कार्यालयबाटै मुख्य निर्वाचन अधिकृतको कार्यालयमा खबर गराएको थियो। इलाम २ मा भने मतदान भइरहँदा पनि कुनै कुनै ठाउँमा झडपको समेत स्थिति आएको छ। राजसभाका कार्यकर्ता र नेपाली काङ्ग्रेसका कार्यकर्ताबीच झडप हुँदा ३ जना घाइते भएका छन्। यति बेलासम्म मत परिणाम खसिरहेको छ। प्रतिनिधि सभा सदस्यका लागि इलाम क्षेत्र नम्बर २ मा जारी मतदानमा 50% मत खसिसकेको छ। आचार संहिता अनुगमन अधिकृत राजेन्द्र प्रसाद आचार्यका अनुसार लगभग 50% को हाराहारीमा मत खसिसकेको छ। अहिलेसम्म मतदान कार्य सहज तरिकाबाटै अघि बढेको उनले जानकारी समेत दिएका छन् र कुनै ठाउँमा झडप हुन खोजेर झडप भए तापनि त्यहाँको अहिले नियन्त्रण शान्त अवस्थामा लिएको भन्ने जानकारी पनि आएको छ। बुधबार 250 भन्दा बढी मत खसेका रिपोर्ट आएको उनले जानकारी समेत दिएका छन्। प्रत्येक मतदान केन्द्रमा खटिएका अधिकृतहरूले मुख्य निर्वाचन अधिकृतको कार्यालयमा खसेको मतबारे रिपोर्ट गरेको छ। बिहानैदेखि शान्तिपूर्ण रूपमा निर्वाचन अघि बढेको कार्यालयले बताएको इलाम २ मा कुल 1,15,879 मत छ। त्यसैगरी दर्शक महानुभावहरू, आज सबैको ध्यान इलाम र बझाङतिर छ। बझाङभन्दा पनि इलाममा आज राष्ट्रको सबैको नेता कार्यकर्ता सबै पार्टीका दल विशेषज्ञ सर्वसाधारण सबैको ध्यान भने आज इलाम क्षेत्र नम्बर २ मा पुगेको छ र इलामको स्थिति पनि कोही कोही ठाउँमा झडप हुने स्थिति आए पनि अहिले शान्तिपूर्ण तरिकाले चाहिँ मतदान भइरहेको हाम्रा त्यहाँका संवाददाताले जनाउनु भएको छ। यसै गरी इलाममा 5 बजेसम्म मतदान सकिने पनि जानकारी आएको छ। यसै गरी दर्शक महानुभावहरू, तपाईँलाई हामी ताजा ताजा पल पलका अपडेटहरू अपडेट गराउनेछौँ। त्यसको लागि हामीलाई फलो गर्न भने नबिर्सनुहोला। कृपया कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तपाईँको मनमा लागेका केही सुझाव सल्लाह र प्रतिक्रिया भए हाम्रो तल कमेन्ट बक्स गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। त्यसै गरी त्यहाँ भएको मतदान अनुसार कुनै पनि समस्या आएमा प्रहरीको तैनात खटिरहेको छ। सबै केपी शर्मा ओली, एमालेका अध्यक्ष केपी शर्मा ओली खटिरहनु भएको छ। उहाँ निकै चासोका साथ हेरिरहनु भएको छ। पुष्पकमल दाहाल प्रचण्ड लगायत राजसभाका सभापति रवि लामिछाने सबैको ध्यान आकर्षण आज उतै भइरहेको छ। सबैको ध्यान इलामले खिचिरहेको बेला यति बेला भने बझाङमा भने 20% पहिला खसेको थियो, अहिले टोटल हाराहारीमा 40% आसपास मतदान भइसकेको छ बझाङमा पनि। यसगरी तपाईँलाई हामीले पल पलको अपडेटहरू दिने नै छौँ। तपाईँ के भन्न चाहन्छु कृपया सुझाव सल्लाह र प्रतिक्रिया भने नबिर्सनुहोला। अहिलेलाई पनि यति नै, फेरि नयाँ अपडेट लिएर आउने बाचा गर्दै अहिलेलाई पनि बिदा हुन्छौँ। हस्त नमस्कार।